सबैजनालाई नमस्कार, शुभ बिहानी, सबैको दिन शुभ रहोस्। आज साउनको अन्तिम सोमबार, यो महिनाको सबैजना पूजा गर्न जानुभयो होला। मेरो त पहिलो महिनामा पहिलोचोटि पूजा गरेँ अनि साउनको पहिलो हप्तामा, त्यसपछि हामी सुत्केरा जुठो परेर अनि पूजा स्टप भयो। अहिलेसम्म गर्न पाएको छैन। अब आउने सोमबारबाट बल्ल सुरु हुन्छ। तिथिले अझ दुईवटा छन्। भदौको महिनाको पनि सेकेन्ड सोमबारसम्म छ भन्ने सुनेको छु मैले। अब साउनै भनेपछि त आज लास्ट सोमबार भयो, सबैजना पूजा गर्न जानुभयो होला। अनि पोखरामा त एकदम धेरै पानी परेको परै छ। बिहानमा त केही मेसै नहुने गरी पानी पर्छ। अहिले प्रत्येक सोमबार, साउनको प्रत्येक सोमबार अहिले पानी नै पर्यो। मान्छेहरू सबैजना भक्तजनहरू पनि मन्दिरमा लाइन लगाएर त्यति राम्रोसँग पूजा गर्न पाउनु भएकै छैन। एकदम पानी परिराखेको छ। अनि बिहानमा बच्चाहरू स्कुल जान्छन्, अफिसहरू सबैलाई हतार पनि हुने, अनि पानीले एकदम धेरै डिस्टर्ब गरिराखेको छ। अहिले बर्खा पनि भयो, तर पोहोर परार भन्दा पनि अहिले सोमबारलाई चाहिँ एकदम टार्गेट गरेरै पानी आए जस्तो भएर पानी परिराखेको छ। तपाईँहरूले पनि याद गर्नुभएको छ कि छैन, कमेन्टमा भन्नुहोला। मैले आज बच्चाहरूको टिफिन रेडी गर्दैछु। अनि त्यसपछि मैले आज के बनाउँछु भने चना र अन्डा। सोमबार फेरि चना अन्डालाई पनि राखेको भन्नुहोला। बच्चाहरू हुन्, स्कुल लैजानु पनि पर्यो, त्यो भएर मैले अन्डालाई पनि राखेँ। मैले राति नै बोइल गरेर भिजाएर राखेको थिएँ, अनि बिहान चाहिँ बोइल गरेँ। चना र अन्डा एकैसाथमा बोइल गरेँ अनि 5 मिनट जति बोइल गरेर त्यसपछि चाहिँ चना एकदम छिटो पनि पाकिहाल्ने। अनि मैले निकालेर अलिकति थोरै तेलमा जिरालाई फुराएँ अनि प्याज टमाटरलाई पनि काटेर राखेकी थिएँ, त्यसलाई पनि राखिदिएँ। एकैछिन यसो चलाएँ अनि त्यसपछि चनालाई राखिदिएँ, एकैचोटि पाकी त हाल्छ भनेर। स्वादअनुसार नुन राखेँ, बेसार राखेँ, खुर्सानी राखेँ र फेरि चलाएँ राम्रोसँग। अनि त्यसपछि दुईवटा अन्डालाई पनि राखिदिएँ। त्यसपछि एकछिन फेरि फर्लाक फुर्लुक पारेर चलाएँ अनि रेडी भइसक्यो। अनि मैले लास्टमा चाहिँ धनियाँलाई पनि राखिदिएँ। बच्चाहरूको टिफिन एकदम सजिलो अनि छिटो पनि हुने, तर याद चाहिँ राति नै गर्नुपर्छ, भोलि चना लैजाने हो भन्दाखेरि, किनभने राति नै भिजाएर राख्नुपर्छ, उति बेला यो भिज्दैन नि त। त्यो भएर राति नै सम्झ्यो भने बिहानको खाजा एकदम छिटो हुन्छ यो। अनि बच्चाहरूको लागि मेरो टिफिन रेडी भइसक्यो। अनि बाबुहरू पनि बिहान जाने बेलामा पानी परेको थिएन, खेल्न जाने बेलामा, आउने बेलामा चाहिँ पानी पर्यो, भिज्दै भिज्दै आए अनि खाना खाँदैछन्। Thank you.